कुराहरू, यी कुराहरू यिनै विषयहरूसँग सम्बन्धित छन्। हामीले के कुरा ध्यान राख्न पर्दछ भने अहिले हामी कहाँनिर छौँ, समाजलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरूलाई नै हेरेर पहिले पूर्वाधार नभइकन, पूर्वाधारको विकास नभइकन, पूर्वाधार नभइकन, पूर्वाधारको विकास नभइकन वास्तविक विकास हासिल गर्न सकिन्न। त्यसकारण विकासका लागि पूर्वाधार भनेको त पूर्व आधार हो नि। विकासको पूर्वाधार, विकास बेग्लै कुरा हो, पूर्वाधार बेग्लै कुरा हो। तर पहिले पहिले चाहिँ बढी पूर्वाधारमा जोड दिएँ, कनेक्टिभिटीमा जोड दिएँ, बाटाहरूमा जोड दिएँ, अरू चिजमा जोड दिएँ, एजुकेसनमा जोड दिएँ, हेल्थमा जोड दिएँ, स्वस्थ सक्षम एजुकेटेड त्यस्तो जनशक्ति तयार गर्ने कुरामा जोड दिएँ, बाटा घाटा पुल एयरपोर्ट कनेक्टिभिटीका कुरामा जोड दिएँ। हामी पर्यटनको कुरा गर्छौँ, एउटा काठमाडौँको विमानस्थल भ्याइ नभ्याइ छ, हाम्रा मान्छे लाँदा र ल्याउँदा ठिक्क छ, महँगो छ, त्यही पनि मान्छेले टिकट पाउने सम्भावना छैन, किनभने हाम्रै मान्छे आउँदा र जाँदा ठिक्क भएको छ प्लेन। टुरिस्टहरू कति आउन भ्याउँछन्, कति टुरिस्ट आउन भ्याउँछन् त, हाम्रा क्यारियरहरूले कति बोक्न सक्छन्, अथवा अरूलाई पनि फ्लाइट उडाउ भन्छौँ हामी, स्लट कति दिन सक्छौँ, इन्टरनल त हामी सबै त बन्द गर्न सक्दैनौँ, नेपाली जनतालाई पनि त लोकल्ली पनि उड्नु पर्ला, यहाँबाट धनगढी पनि जानु पर्ला, सुर्खेत पनि जानु पर्ला, विराटनगर जानु पर्ला, भैरवा जानु पर्ला, बाँके जानु पर्ला, अरूतिर जानु पर्ला, लुक्ला जानु पर्ला, अर्को ठाउँ जानु पर्ला। त्यो चाहिँ सबै बन्द गरेर गर्न सक्दैनौँ, अर्को एयरपोर्ट छैन फेरि। त्यसो भएपछि मैले अलिकति बढी जोड गरेको भैरवा एयरपोर्ट त्यसकारण हो। त्यसकारण मैले कमसेकम रिजनल इन्टरनेसनल एयरपोर्ट भनेर पोखराको सुरु गरेको त्यसकारण हो, पूर्वाधार विकास। अब पूर्वाधार विकास यसैका लागि मैले डिजिटल नेपाल भन्ने यो IT सेक्टरकै डेभलपमेन्टका लागि डिजिटल नेपालको नारा दिएँ, नेपाल डिजिटलाइज्ड, डिजिटल नेपाल। र यस सेक्टरमा हामीले ध्यान पुर्याएनौँ भने अब हामी पछाडि छुट्छौँ, पछाडि छुट्नु हुँदैन। यो निकै धेरै वर्ष अगाडिको कुरा हो डिजिटल नेपाल, तपाईँहरूले पनि याद गर्नुभएको होला। र त्यस क्षेत्रमा हामीले थुप्रै काम गरिसकेका छौँ। यही डिजिटल नेपालको क्षेत्रमा हामीले काम गर्न थालेपछि नै हाम्रा युवाहरूको त्यतापट्टिको लगाव बढी गएको हो, IT सेक्टरमा बढी गएको हो र वास्तवमा युवाहरूले त्यसबाट कमाइ पनि गर्न थालेका हुन्, रुचि पनि बढेको हो। अहिले हामी राम्रै ढङ्गले अगाडि बढ्दैछौँ, तर यो मात्रै पर्याप्त छैन। अर्को, हाम्रो जनसङ्ख्या डिजिटल ढङ्गले अथवा IT सेक्टरमा काम गर्ने र कमाउन सक्ने ल्यागतमा त्यस हिसाबले एजुकेटेड भएको सङ्ख्या कति छ, त्यसले नै गर्न सक्ने हो। 60% जनसङ्ख्या कृषिमा निर्भर छ भने त्यसले त सामान्य त्यसको लाभ मात्रै लिन सक्छ, फेसबुक यताउता चलाउन सक्छ, अनलाइन सनलाइन पढ्न सक्छ, यस्तै उस्तै गर्ला, तर ठुलो मात्राको लाभ लिन सक्दैन। त्यसकारण उनीहरूलाई आफ्नो पेसामा हामीले दक्ष बनाउनका लागि व्यावसायिक तालिम जस्ता कुराहरू दिने र तिनका सन्तानहरूलाई आजको मोडर्न एजुकेसन, जीवन उपयोगी एजुकेसन, बेरोजगार उत्पादन गर्ने एजुकेसन होइन, रोजगार सिर्जना गर्ने एजुकेसन, त्यो खालको एजुकेसनमा जोड दिनु परेको छ। आज अर्को कुरा, समाजलाई त सबै कुरा चाहिएको छ, डाक्टर चाहिएको छ स्वास्थ्यका लागि, नर्सेस चाहिएको छ, त्यसै गरेर इन्जिनियर चाहिएको छ निर्माणका लागि। इन्जिनियरमा पनि पुलका इन्जिनियर, बाटाका इन्जिनियर, घरका इन्जिनियर, अरू मेकानिकल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, सबै विभिन्न खालका इन्जिनियर चाहियो, इलेक्ट्रोनिक इन्जिनियरहरू, त्यसो भएर विभिन्न इन्जिनियरहरू चाहियो। विभिन्न सेक्टर, समाज त एक ठाउँ चलेर हुँदैन, फेरि सिँगै समाज सिँगै गतिशील हुनुपर्दछ आफ्नो ठाउँबाट। त्यसकारण हामीले सबभन्दा ठुलो क्षेत्र अहिले पनि एग्रिकल्चर छ। एग्रिकल्चरलाई मोडर्नाइज नगरिकन एग्रिकल्चरलाई व्यावसायिक नबनाइकन, एग्रिकल्चरलाई हामीले मेसिनीकरण नगरिकन, एग्रिकल्चरमा आधारित साना लघु उद्योगहरू, कोही स्लाइसिङ, कोही प्याकेजिङ, कोही के कोही के, अनेक उद्योगहरू त्यसमा आधारित गरेर नचलाइकन त्यसबाट हामी चाहिँ अगाडि जान सक्दैनौँ। सबभन्दा ठुलो जनसङ्ख्या त्यहाँ छ र त्यसलाई मोडर्नाइज गर्नु परेको छ। एग्रिकल्चरको मोडर्नाइजेसन भनेको ग्रामीण क्षेत्रमा रहेको पछाडि परेको जनसङ्ख्यालाई मोडर्नाइज गर्ने हो, उनीहरूलाई व्यावसायिक तालिम दिने हो, उनीहरूलाई त्यहीँ रोजगारी सिर्जना गर्ने हो, उनीहरूलाई त्यस रोजगारी मार्फत आम्दानी गराउने हो। र मुख्य कुरा देश धनी हुनका लागि नागरिकको अवस्था, उसले काम पाएको हुनुपर्छ, आफ्नो होस् वा रोजगारी पाएको, एन्टरप्रेनरसिप होस् अथवा जब होस्, त्यो पाएको हुनुपर्दछ र उसको आम्दानी भएको हुनुपर्दछ। र त्यो आम्दानी उसले गर्ने खर्चभन्दा, काम गरेर पाएको आम्दानी उसले गर्ने खर्चभन्दा बढी र बचतको स्थितिमा पुग्नुपर्दछ। तब नागरिक धनी हुन्छ, देश धनी हुन्छ, उसको आम्दानी बढ्नु पर्यो। त्यसकारण हामीले व्यवसायीहरूलाई पनि सिकाउनु परेको छ र साधारण मान्छेहरूलाई पनि कसरी अब नयाँ ड्राइभमा, इकोनोमिक नयाँ ड्राइभमा जाँदाखेरि ब्याङ्कहरूले नागरिकहरूलाई यस आर्थिक नयाँ गतिमा, नयाँ तरिकामा कसरी सहयोग गर्न सक्छ, नागरिक र किसानहरूको सम्बन्ध कस्तो हुन सक्छ, नागरिक र व्यवसायीहरूको सम्बन्ध कस्तो हुन सक्छ, व्यापारीहरूको सम्बन्ध कस्तो हुन सक्छ, उद्यमीहरूको सम्बन्ध कस्तो हुन सक्छ। त्यसर्थ अप्ठ्यारो पर्ने गरी होइन, सजिलो पर्ने गरी कानुन बनाउने र त्यसको कार्यान्वयन गर्नुपर्दछ। मानसिकता परिवर्तन गर्नुपर्दछ आजको भन्दा फरक ढङ्गले। त्यही प्रयासमा अहिले सरकार लागेको छ। मैले अघि भने अर्थतन्त्रमा केही सकारात्मक सूचकहरू देखा परेका छन्, केही अनुशासनहरू देखा पर्दै गएका छन् र वैदेशिक मुद्राको सञ्चितदेखि लिएर मुद्रास्फीतिको अवस्थादेखि लिएर मूल्य वृद्धिको अवस्थादेखि लिएर अरू कुराहरूमा पनि, उत्पादनका कुराहरूदेखि लिएर अरू कुराहरूमा पनि वृद्धि हुँदैछ। र अहिले पहिले मैले जुन कृषिको आधुनिकीकरणको सन्दर्भमा सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर छुट्याएर ठुलो पैमानामा खेती लगाउने सुरु गरेको थिएँ, त्यसबाट विभिन्न ठाउँका किसानहरू औधी लाभान्वित भएका छन्। चाहे रामेछाप सिन्धुलीका जुनार र सुन्तला कृषकहरू हौँ, गाउँमा जहाँ भोकमरी थियो आज उनीहरूको खल्तीमा पैसा छ, उनीहरूको अवस्था बचतमा गएको छ, उनीहरू ऋणात्मक अवस्थामा छैनन्, बचतमा गएका छन् उनीहरू। उनीहरूको आम्दानी उनीहरूले गर्ने खर्चभन्दा राम्रो छ, बचतमा छ। त्यसै गरेर मत्स्य पालनका कुरा, केरा पालनका कुरा अथवा अरू फलफुल सब्जी खेतीका कुरा, फलफुल खेतीका कुरा, यी कुराहरूको माध्यमबाट एउटा राम्रो राम्रो सन्देश पनि गएको छ, उत्पादन भएको छ र त्यसबाट सिक्नुपर्छ भन्ने मान्छेहरूलाई लागिराखेको छ। तर कतिपय मान्छेहरूले अझै त्यसलाई समाउन सकेका छैनन् र प्राविधिकहरूले त्यसलाई मार्गदर्शन गर्न सकिरहेका छैनन्। अहिलेका सकारात्मक सूचकहरू, अर्थतन्त्रमा आएका जो सकारात्मक सूचकहरू छन्, यसलाई पछाडि फर्किन दिनु हुँदैन। अहिले कहिले हाम्रोमा तरलता बढी हुने त्यसले समस्या खडा गर्ने, कहिले तरलताको अभाव हुने त्यसले समस्या खडा गर्ने, कहिले ब्याङ्कसँग पैसा छैन, कहिले ब्याङ्कसँग बढी पैसा छ, कहिले ऋण लिने मान्छे छैन, कहिले ऋण लिने मान्छेले पैसा पाउँदैन। 10 वर्षपछि रिटर्न दिने कुराका लागि लोन दियो, 5 वर्ष नभइकन त्यो रिटर्न ल्याऊ भन्यो, 10 वर्षसम्म त उसको रिटर्नै आउँदैन त कहाँबाट उसले साउ ब्याज तिर्छ। त्यसकारण त्यसको क्यालकुलेसन गरेर ऋण लिने र दिने गर्नुपर्दछ। खास गरी ऋण लिने मान्छेहरू त्यति क्यालकुलेटिभ किसानहरू नहुन सक्छन्, उनीहरूलाई मद्दत गर्नुपर्दछ र यति समयसम्म तिम्रो यो प्रडक्सनले रिटर्न दिँदैन है, यसमा फेरि सञ्चालन खर्च पहिले सुरु गरेर पुग्दैन, सञ्चालन खर्च चाहिन्छ र त्यसले अप्ठ्यारोमा पार्छ। त्यस्तो बेलामा पनि हामी सहयोग गर्छौँ भनेर त्यस्तो बेलामा पनि सहयोग गरेर उसलाई अगाडि बढाउनुपर्छ र बचतको स्थितिमा पुर्याउनुपर्छ। अनि मात्रै उसले रिटर्न गर्न सक्छ ब्याजको, के अरे ब्याङ्कको ब्याज पनि साउ पनि। यस्ता अनेक पक्षहरू, अर्थतन्त्रका अनेक पक्षहरूलाई समग्रतामा अहिले सरकारले ध्यान दिएको छ। IT sector होस्,